संकटकाल घोषणा गरेपछि अमेरिकाको सङ्घीय सरकारले आपतकालीन राहत कोषमा 50 अर्ब अमेरिकी डलर जोहो गर्न सक्नेछ। अमेरिकामा अहिलेसम्म कोरोनाको संक्रमणबाट 50 जनाको ज्यान गएको छ भने 2329 जना संक्रमणमा पुष्टि भएको छ। विश्व स्वास्थ्य संगठनले विश्वव्यापी महामारी घोषणा गरिसकेको कोरोनाको प्रकोप नियन्त्रणका लागि अमेरिकाका विभिन्न राज्यले विभिन्न उपाय अपनाइरहेका छन्। त्यहाँ ठूलो भेला र खेलकुदका कार्यक्रममा प्रतिबन्ध लगाउनेदेखि विद्यालय बन्द गर्ने सम्मका निर्णय गरिएको छ। स्वास्थ्य मन्त्री र अन्य अधिकारीहरूले केही कानुनी प्रावधानलाई खुकुलो पार्न सक्छन्। त्यसबाट स्वास्थ्य सेवा प्रदायकहरूलाई काम गर्न सजिलो हुन्छ। अस्पतालहरूलाई आपतकालीन तयारीका लागि योजना सक्रिय पार्न भनिएको छ। अर्को हप्तासम्म थप 5 लाख परीक्षण उपलब्ध हुनेछ, तर आवश्यक नभएको खण्डमा परीक्षण नगराउन अधिकारीहरूले आग्रह गरेका छन्। निजी प्रयोगशाला र खोप विकासकर्ताहरूले एक महिनाभित्र 50 लाख परीक्षण उपलब्ध गराउन सक्नेछन्, तर लक्षण नभएका मानिसहरूले परीक्षण नगराउन अधिकारीहरूको सिफारिस छ। विद्यार्थीहरूले लिएको ऋणको ब्याज अर्को सूचना प्रकाशित नभएसम्म मिनाहा गरिएको छ। देशभरि विश्वविद्यालयहरू बन्द भएका छन्। यस्तै कोरोना भाइरस संक्रमणको प्रकोपबाट प्रभावित भएका मानिसहरूलाई सघाउन 2 हप्ते तलबी बिरामी बिदा र 3 महिने तलबी बिदाको व्यवस्था, बिमा तथा खाद्य सहयोग लगायतका सुविधाहरू उपलब्ध हुने बताइएको छ।